मधेसी थारू तराईवासी हुन्। ती दुवै 250 वर्षदेखि पृथ्वीनारायण शाहको एकात्मक राज्य सत्ताको शोषण र दमनमा परेको, त्यसकारणले उसले मुक्ति खोजिरहेको थियो। त्यो मुक्तिको लागि हाम्रो बिचको एकता आवश्यक छ। अब काङ्ग्रेस र एमाले, विशेष गरेर एमाले बढी चिन्ता भएको छ कि यी उत्पीडित जातिहरू बेग्ला बेग्लै आन्दोलन गर्दाखेरि आन्दोलन उठेको थिएन, यिनीहरूको एकताले आन्दोलनले परिणाम आउन सक्छ भन्ने चिन्ताले यिनीहरू चाहिँ नै यो खालको भ्रम छर्ने काम गरेको छ। अब अचम्म लाग्छ, यो संविधानको विरोध गर्दाखेरि एमालेको एउटा तर्क छ, 90% मान्छेले बनाएको संविधान नमान्ने यो प्रजातन्त्रको विरोध गरेको। कसरी 90% भयो? राजावादी कमल थापाको चाहिँ 24 सिट, सङ्घीयता विरोधी नेमा किपा र चाहिँ चित्रबहादुर केसीको भोटले 90% जनता त्यसलाई गनेर हुन्छ? तिनीहरू त परिवर्तनका विरोधी थिए। त्यस्तासँग साँठगाँठ गरेर ल्याएको संविधानले कुनै पनि हालतमा देशको सम्बोधन गर्न सक्दैन भन्ने हाम्रो ठहर हो। संविधान सभाको निर्वाचनमा टोटल मत 95 लाख खसेको थियो, त्यसमा जितेकै एमाले र काङ्ग्रेस एका दुई पार्टी जोड्यो भने 55 लाख चान्चुनको छ, तर अर्को 45 लाख मत त हारेकै पार्टीकोसँग पनि त थियो नि त। अनि कसरी 90% जनताले तपाईँलाई त्यो म्यान्डेट दियो त? एक दुई सयको भोटको अन्तरले, एक दुई सय भोटको अन्तरले तपाईँहरू जित्यो भन्दैमा तपाईँले यो कुरा भन्नु सक्दैन। ल 90%लाई मान्ने हो भने पनि के 90%ले भन्दैमा महिला पुरुष हुन्छ? पुरुष महिला भन्न पाइन्छ? पाइँदैन। त्यसकारण अघि हाम्रो केबी दाईले भन्नुभयो जस्तै तपाईँहरूले आँपको रुख रोपेर अर्कै फल खोज्ने काम एमालेबाट विशेष गरेर भएको छ। त्यसकारण यो पृष्ठभूमिमा म आफ्नो कुराहरू अगाडि बढाउन चाहन्छु। अनौठो कुरा छ कि यो देश उपनिवेश कहिले थिएन भन्ने कुरा उहाँले गर्नुभएको छ। हामीले बुझेको के हो भन्दाखेरि यो नेपाल पृथ्वीनारायण शाहले एकीकरण गरे पश्चात जातिको रूपमा ब्राह्मण जाति,